के गर्नु पर्दो रहेछ टमाटर खेती गर्दाखेरि? सुरुवातबाट भनिदिनुहोस् न, एउटा नर्मल चाहिँ साना किसानहरू जो टमाटर खेतीमा लाग्न चाहन्छन् के हुनु पर्दो रहेछ टमाटर खेती गर्नको लागि?
हजुर, टमाटर खेती गर्न चाहिँ नि मलै धेरै पुर्याउनु पर्ने रहेछ। मल अनि पानी त्यो भयो भने चाहिँ धेरै चाहिँ मलैले चाहिँ आउने रहेछ भनेर थाहा पायौँ हामीले। बजारकै समस्या छ। अब हामीलाई भाउ चाहिँ यति नै भन्दैनन्, तोक्दैनन्। अब लग्यो, अब छोड्यो, त्यहीँ आयो। अब हामी बोकेर डुलाउन जान नि समय यहाँ गऱ्यो भने अब बारीमा गर्नु कि उता डुलाएर बेच्न भ्याउँदैनन्।
एउटा महिलाले चाहिँ 7 रोपनीमा टमाटर खेती गरेर वर्षमा कति जति चाहिँ आम्दानी गर्न सक्ने रहेछ त?
हामीले चाहिँ अब अहिलेको चाहिँ कन्फर्म अब अर्को साल थाहा हुन्छ होइन, यो टिप्सी दिँदा पोहोरकोमा 2 रोपनीमा चाहिँ हामीले 5 लाख जति कमायौँ।
खर्च कति जति भएको थियो तपाईँहरूको?
अब खर्च चाहिँ 3 लाख भएको थियो।
2 लाख रुपियाँ बचत गर्नुभयो।
हजुर।
किसान पेसा, कृषि पेसामा चाहिँ तपाईँ अब कसरी चाहिँ काम गरौँ भन्ने लाग्यो त तपाईँहरूलाई?
अब हामीले अब त्यति बिना अर्थ गर्नलाई पनि अब उमेर पनि नभएको, अब त्यति पढाइ पनि नभएको, अनिखेर अब हामी चाहिँ दिदीबहिनी सल्लाह गरेर अब यो कृषि नै गरौँ भनेर पहिला चाहिँ कुखुरा पाल्ने कि भन्ने सल्लाह भएको थियो। अनि त्यसपछि हामी कृषि नै गरौँ, यही गोलभेडा टमाटरै गरेर हेरौँ एकचोटि भनेर हामी यसमै लागेको।
ए, दुईजना दिदीबहिनी मिलेर?
हजुर हजुर, दुईजना आफ्नै चाहिँ होइन, हामी छिमेकी दिदीबहिनी हो।
आफ्नै दिदीबहिनी, छिमेकी दिदीबहिनी मिलेर।
हजुर।
अनि कसरी चाहिँ लगानी जुटाउनु भयो, कति क्षेत्रफलमा गर्न थाल्नु भएको छ अहिले यो?
हामीले पहिला चाहिँ नि 2 रोपनीमा गऱ्यौँ, अब अहिले चाहिँ नि 7 रोपनी जति छ हाम्रो। अब अहिले चाहिँ जे होस् अब 2 वर्ष भयो हामीले गर्न थालेको चाहिँ, अब राम्रै हुन्छ होला भन्ने ठानेको छ। पोहोर त राम्रै भएको थियो, अहिले पनि हुन्छ होला भनेर।
पोहोर कति जति लगानी गर्नुभएको थियो, कति जति उठाउनु भयो
हामीले पोहोर 3 लाख चान्चुन गरेको थियौँ, 5 लाख चान्चुन जस्तो भयो। अब अहिले चाहिँ नि अब 6, 7, 8 लाख भइसक्यो लगानी।
लगानी?
अब कति हुन्छ हेरौँ।
ए, अनि उत्पादन बजारमा पठाउन थालिसक्नुभयो?
थालिसक्यो। हामीले दुईचोटि पठायौँ। अब यता चाहिँ पसलतिर अलिअलि पठायौँ, अब अहिले चाहिँ गाडीमै पठाउनु थाल्यौँ।
अनि उत्पादन गरिसकेपछि बजारको समस्या छ भन्छन् क्या किसानहरू?
बजारकै समस्या छ। अब हामीलाई भाउ चाहिँ यति नै भन्दैनन्, तोक्दैनन्। अब लग्यो, अब छोड्यो, त्यहीँ आयो। अब हामी बोकेर डुलाउन जान नि समय यहाँ गऱ्यो भने अब बारीमा गर्नु कि उता डुलाएर बेच्न भ्याउँदैनन्। अनि त्यति समय चाहिँ ऊ हुँदैन, भाउ चाहिँ मिल्दैन हामीलाई।
अहिले त अफ सिजन छ, चाहिँ मूल्य कति भनिरहेको छ त अब तपाईँहरूको जो टमाटर उठाउनेले?
हजुर। हाम्रो चाहिँ नि अब त्यही रेट जति आउँछ त्यतिमै दिइरहेछौँ हामीले चाहिँ। त्यो अब हजुर हजुर हजुर, त्यो मोबाइलमा रेट आउँछ, त्यसमै पसलमा हामीले त्यसमै छोड्छौँ।
त्यो चाहिँ कालीमाटीको रेट हुन्छ कि?
अब उता लानेले पनि त्यसकै भाउले दिने भयो, गाडीमा लानेले।
यो चाहिँ कुन जातको टमाटर तपाईँहरू लगाउनु भयो त यो?
यो चाहिँ नि सकल 1 सकल 2 भन्ने चाहिँ हामीले त्यो बिउ चाहिँ लगाएका छौँ।
अनि नक्कु सिड्सबाट प्राविधिकहरू पनि आइदिनुहुन्छ तपाईँहरूकोमा?
हजुर, आइरहनु भएको छ, आइरहनुहुन्छ।
ए, के के गर्नुहुन्छ उहाँहरू चाहिँ आएर?
उहाँ आउनुहुन्छ, अब यस्तो किरा लागेको, अब औषधि यस्तो भयो भन्छौँ हामीले, उहाँहरूले त्यही अनुसारको सल्लाह दिनुहुन्छ।
खेती गर्नुभन्दा अगाडि तपाईँहरू के गर्नुहुन्थ्यो नि 2 वर्ष अगाडि चाहिँ?
मेरो चाहिँ नि अब यस्तो थियो, पहिला मैले त गाईहरू यस्तो वस्तु पाल्थेँ, त्यसपछि मेरो यो लडेर यो हात भाँचिएको छ कि बसिरहेकै थिएँ। अनि अहिले अलिक कम भएपछि चाहिँ अनि दिदीबहिनी सल्लाह गरेर यो चाहिँ गरौँ न त भनेर हामीले यो गर्नु थाल्यौँ।
गाई बस्तु पाल्नुभन्दा यो गर्न सजिलो रहेछ?
अब सजिलो त अब त्यस्तै हो, जे गर्दा पनि होइन, हामीलाई अब ठिकै छ गर्नलाई।
तपाईँको परिवार चाहिँ?
हाम्रो 3जना छौँ, 3जना परिवार छौँ।
परिवारले के भन्छ त? तैँले राम्रो काम गरिछस् भन्छन् कि चाहिँ अलि?
अब सघाउनुहुन्छ उहाँहरूले नि, सकेको गर्नुहुन्छ, राम्रो गर्नुभयो भन्नुहुन्छ।
ए, सपोर्ट चाहिँ गर्नुहुन्छ।
हजुर हजुर हजुर।
ओके। अनि अब यसलाई थोरै विस्तार गर्ने योजनाहरूमा पनि हुनुहुन्छ कि के छ त तपाईँहरूको? सुनौ न कुरा।
हाम्रो चाहिँ
ठाउँहरू बढाउने यो चाहिँ यो अहिले अब तपाईँले त्यो 2-3 रोपनीबाट सुरु गर्नुभयो, अहिले 7 रोपनीमा पुऱ्याउनु भयो, अब 7बाट चाहिँ 17 रोपनी बनाउने योजना छ कि छैन?
हजुर हजुर हजुर। अब यो चाहिँ नि अब यसबाट अब हामीले कति उत्पादन निकाल्न सक्छौँ, फाइदा कति हुन्छ, अनिखेर त्यही अनुसारले अब विचार गर्नुपर्छ।
भनेपछि तपाईँहरूले पहिलो साल लगाउनु भएको लगानी चाहिँ अहिले सेकेन्ड सालमा त्यही नै लगानी गर्नुभयो फेरि?
हजुर हजुर, त्यही गऱ्यौँ। अनि अलिअलि लिएको पनि छौँ, लोन लिएका पनि छौँ अलिकति, त्यसले त कहाँ पुग्छ र त्यतिले।
ए, के गर्नु पर्दो रहेछ टमाटर खेती गर्दाखेरि? सुरुवातबाट भनिदिनुहोस् न, एउटा नर्मल चाहिँ साना किसानहरू जो टमाटर खेतीमा लाग्न चाहन्छन् के हुनु पर्दो रहेछ टमाटर खेती गर्नको लागि?
हजुर। टमाटर खेती गर्न चाहिँ नि मलै धेरै पुर्याउनु पर्ने रहेछ। मल अनि पानी त्यो भयो भने चाहिँ धेरै चाहिँ मलैले चाहिँ आउने रहेछ भनेर थाहा पायौँ हामीले।
मलै चाहिने रहेछ धेरै अनि सिँचाइ पानी धेरै।
तपाईँहरूले चाहिँ यो सुरु गरेको चाहिँ कति समय पछाडि चाहिँ यो टमाटर बजारमा पठाउनको लागि योग्य हुन्छ?
हामीले चाहिँ नि अब यो चैतमै रोप्यौँ यो चाहिँ। अब अहिले पठाएको चाहिँ दुईचोटि पठायौँ। अहिले कति महिना भयो, चैत जेठमा 3 महिनामा पठायौँ होइन, कतिमा पठायौँ मैले होइन त।
3 महिनामै बजार पठाउनु योग्य हुनुभयो। एउटा बोटमा सरदर तपाईँहरूले कति किलोसम्म उत्पादन गर्नुभयो पोहोर र यसपालि कति जति होला?
हाम्रो पोहोर त टन्नै भएको थियो। हामीले कति किलो भने एउटा बोटबाट टिपेर चाहिँ हेरेनौँ, थुप्रै धेरै राम्रो फलेको थियो। अहिले चाहिँ नि धेरै राम्रो यो जग्गा चाहिँ नि ऊ भयो नि त, यो धेरै 5 वर्षको बाँझो जग्गामा भएर त्यति उत्पादन यसमा राम्रो भएको छैन। पोहोरकोमा चाहिँ धेरै राम्रो भएको थियो त्यस्तो।
भनेपछि अब अर्को वर्ष चाहिँ फेरि यहीँ पनि तपाईँहरूको उत्पादन राम्रो हुन्छ।
हजुर, यसमा पनि अब मल अझै बढाएर अनि हामीले गर्दाखेरि राम्रो हुन्छ यसमा चाहिँ।
के भन्न चाहनुहुन्छ अरू जो चाहिँ कृषि पेसा गर्छु भन्ने चाहिँ महिलाहरू हुनुहुन्छ नि, जो चाहिँ केही छैन केही हुँदैन भनेर बसिरहनु भएका महिला उद्यमीहरूलाई चाहिँ महिलाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, अब उहाँहरूले पनि अब यस्तै गर्नु। अब यो हामीलाई चाहिँ नि मेन कुरा अब यो बेच्दाखेरि चाहिँ हामीलाई अलिकति भाउ आउने र अलिक ठाम पाउन पाएदेखि हुन्थ्यो। त्यही
नलेज चाहिँ तपाईँको प्राविधिक नलेज चाहिँ नभए पनि सुरु गरेर चाहिँ आम्दानी चाहिँ लिन सकिने रहेछ होइन त टमाटर खेतीबाट?
हजुर हजुर हजुर। हामीले चाहिँ पोहोर अब थोरैबाट गऱ्यौँ, आफ्नैबाट थोरैबाट गऱ्यौँ। अब अहिले यसलाई चाहिँ अलिकति बढी नै लाग्यो नि त, त्यसपछि हामीले अलिकति लोन पनि गरेका छौँ अनि सकिने रहेछ भने
लोन चाहिँ सजिलै पाउनुभयो?
हामीले यही जुन गोलबेडा पठाउनेले पनि दिनुभएको छ कि।
ए, अरू के लगाउनु भएको छ टमाटरको?
अब काउली छ, बन्दा छ, अनि अलिअलि यो सिमीहरू पनि थियो, सिद्धियो सिमी चाहिँ। काउली बन्दा भर्खर सुरु भएको छ निक्लिनलाई।
त्यो चाहिँ कसरी लगाउनु भयो तपाईँहरूले? बिचमा कसरी कसले सिकायो यसरी चाहिँ लगाउनु पर्छ भनेर?
हामीले चाहिँ नि यस्तै यसो सबै अरूको टमाटरतिर नि हेर्न गयौँ हामी होइन, पहिला सिक्दाखेरि चाहिँ। अनिखेर यसो हेर्दाखेरि यसरी लगाउनु पर्ने रहेछ भनेर यो काउली बन्दा ऊ तल पनि उता पनि सबैमा लगाएका छौँ।
जस्तो यो ऊहरूमा चाहिँ यो साइडहरूमा तपाईँले लाउनु भएको छ नि त, यसबाट यो काउली र बन्दाबाट पनि चाहिँ एक्स्ट्रा इन्कम लिन सकिन्छ होइन?
हजुर, हजुर हजुर।
यसलाई चाहिँ के प्रविधि भन्दो रहेछ, के भन्दो रहेछ यसलाई यसरी लाउनेलाई चाहिँ?
यसरी अब यो छेउछाउको यो ऊ भन्छन् होइन, यसलाई पनि अब यसकै मल यसकै पानीले यसलाई चाहिँ सजिलै हुने रहेछ। यही गोलबेडामै पानी हाल्यो, अब यसमै मल हाल्दा यसलाई चाहिँ अब जे होस् गोलबेडालाई जति टमाटरलाई जति यसलाई अलि मिहिनेत त्यति नलाग्ने। अनि पोहोर त यस्तै राम्रै धेरै फलेको थिएँ, अहिले पालि चाहिँ अलिकति कमै फलेको छ। यसले चाहिँ नि अब यो पहिला सुरुमा यहाँ घाँसहरू उखल्दै जाँदा अलिकति तल तल पनि गऱ्यौँ पहिला, फेद फेदको त्यो माटो लागेको अलिअलि पहेँलो पहेँलो भएको तल तलको गऱ्यौँ।
ल।
अब फेरि अब 2-3 चोटि टिपेपछि 2-3 झुप्पा टिप्छौँ, अब यति यति काट्दै जान्छौँ। अनिखेर त्यहाँबाट अब यो माथि पुगेपछि त पुरै यति नै काटिदिन्छौँ। अनि यो चाहिँ अब फेरि यसलाई काट्ने बेला भएको छ यो चाहिँ। अब यति यति काट्छौँ हामी यो ठुल्ठुलो यति।
भनेपछि यो तलको भागहरू चाहिँ त्यो टिप्दै तलको फाल्दै फाल्दै जाने हो मासतिर।
हजुर हजुर। अनि कति झुप्पा सिरिन्छ त्यति झुप्पाको यो पनि काटिदिने, यो पात पनि काटिदिने, अनि यति यति काट्दै काट्दै जान्छौँ हामी।
एउटा महिलाले चाहिँ 7 रोपनीमा टमाटर खेती गरेर वर्षमा कति जति चाहिँ आम्दानी गर्न सक्ने रहेछ त?
हामीले चाहिँ अब अहिलेको चाहिँ कन्फर्म अब अर्को साल थाहा हुन्छ होइन, यो टिप सिदिँदा। पोहोरकोमा 2 रोपनीमा चाहिँ हामीले 5 लाख जति कमायौँ।
खर्च कति जति भएको थियो तपाईँहरूको?
अब खर्च चाहिँ 3 लाख भएको थियो।
2 लाख रुपियाँ बचत गर्नुभयो
हजुर हजुर। पोहोरको त राम्रै आम्दानी पाएको थियौँ भनेर अहिले पालि बढाएको छौँ। अब अहिले चाहिँ के हुन्छ।
भनेपछि महिनाको चोखो 17-18 हजार रुपियाँ चाहिँ घरमै बसेर पनि कमाउन सकिँदो रहेछ भन्ने कुरो होइन त?
हजुर हजुर।
यो चाहिँ अनि सकलको चाहिँ यो चाहिँ टमाटर, यो सकल 1 र सकल 2 टमाटर नै लाउनुपर्छ भन्ने चाहिँ तपाईँलाई कसले भन्यो, के भएर थाहा भयो तपाईँहरूलाई?
हाम्रो चाहिँ नि हामीले चाहिँ नि पहिला हामीले युट्युबमा हेरेको थियौँ होइन, अनिखेर त्यहाँनिर चाहिँ नि हामीले यो टडेल बनाउने सामानहरू नि उहाँकैबाट लिएर आएका थियौँ। अनिखेर त्यहीँबाट सामान ल्यायौँ, अनि उहाँले नै यो सबै यही बिउहरू दिनुभएको, त्यही रोप्यौँ।
ए, के के कुरामा ध्यान दियो भने चाहिँ यो के भन्छ चाहिँ खेतीबाट चाहिँ अलिकति मुनाफा लिन सकिने भन्ने कुराहरू चाहिँ छ होला नि तपाईँहरूसँग?
अब सबैभन्दा ध्यान दिनुपर्ने चाहिँ यो टुटा भन्ने किरा र अनि डडुवाबाट त्यस्तोबाट चाहिँ ध्यान दिनुपर्ने रहेछ। त्यो चाहिँ एकै दिनमा त्यो टुटा भन्नेले चाहिँ एकै दिनमा हामीले एक दिन हेर्न सकेनौँ भने भसक्कै पार्ने रहेछ। गोबोमा लाग्ने अनि यो गेडाभित्रभित्र छिर्ने। पोहोरको हाम्रो यो उताको दुईवटा टडेलो 50,000 जतिको गोलीबेडा फाल्नु पर्यो त्यो किराले, सबै त्यस्तो भयो। यो गेडाभित्र छिरेपछि चाहिँ अनि त्यो जालो जस्तो बनाएर सबै नाश भयो।
तपाईँहरू दुईजनाले दिनको कति समय दिनुहुन्छ यो 7वटा यो 7 रोपनीमा गर्नुभएको खेतीमा?
हामी त अहिले त यो साल त बिहानदेखि दिउँसभरि नै हुन्छ, धेरै काम भएको बेला। कहिलेको एउटा दुइटा खेताला पनि राख्छौँ। अनि यो डोरी लाउने, पात काट्ने, यस्तो बेलामा त डेली हुन्छ हामी दुईजना। आज मात्रै बहिनी हस्पिटल जानुभएको भएर म चाहिँ नि आराम गरेँ एकछिन, अहिले आउने बेला हुन लाग्यो।
भनेपछि 3 महिनामै मजासँग चाहिँ आफ्नो लगानी चाहिँ उठाएर चाहिँ प्रफिट गर्न सकिने रहेछ होइन?
हजुर,
त्योभन्दा बाहेक चाहिँ के लगाउनुहुन्छ तपाईँहरूले यसमा?
अब हाम्रो चाहिँ यही नै हुन्छ अहिले चाहिँ, त्योभन्दा बाहेक।
टमाटर यो 3 महिनाभित्रमा सके यो कतिसम्म फल्छ यो? अब कति समयसम्म?
यो त अब फल्छ नि 8-9 महिना, 10 महिना फलेको थियो पोहोर त, पोहोरको तलमा त।
10 महिनासम्म आम्दानी लिनुभयो?
लिएको हामीले त्यो पानीले मऱ्यो अब भने पनि हामीले त्यो जरामा पानी काट्ने औषधि भनेर दिनुभएको थियो, उहाँबाटै लिनु गएको। अनि त्यो गिलास गिलासले त्यो बनाउँदै जरामा हाल्यौँ, पानी काट्ने भने चाहिँ पछि त पलाएर आयो, त्यो माथि माथि पनि जरा आउँदो रहेछ। अनि पलाएर आएर फेरि उत्तिकै टमाटर फल्यो, त्यस्तो राम्रो भएको थियो।